अधुरोमै उयो भयो भने त त्यो त न घर न घाट।
बुझ्यो होला नि।
हो, त्यस्तो हुन्छ।
तिमी चाहिँ त्यो पास गऱ्यो भने चाहिँ बुढो एकदम उकालो जाँदा एकदम आनन्द खुसी भएर आशीर्वाद दिएर जाने अरे। तर तिमीले त्यो गरेनौ भने साह्रो पर्छ भन्दैछ। कुरा चाहिँ त्यो रहेछ।
बिचमै झुन्डिन्छ अरे।
बिचमै बस्छ अरे, त्यो रहेछ कथा है त। हजुर, के हो इस्कुस उसिनेको हो? आहा, लु खाइदिउँ।
अचार बनाइदिँदैछु।
आहा हो, लु दामी। आज त इस्कुसको हो, फेरि मजाको। यहाँनिर सट्टै हो ससेस होइन।
सित्राको अचार खान्छ।
कस्तो दामी।
ए, रक्सीको बानी यही हो, बानै भन्छ होइन भाउजू यसलाई?
बानी।
बानी यहाँ चाहिँ उतारेको हामीले होइन। अब चाहिँ हामी लडाउँदैछौँ इस्कुस। ए, सबै एउटै होइन टेस्ट?
यस।
कि डिफ्रेन्ट हो?
एउटै हो। इस्कुसै इस्कुस हुन्छ।
भरत दालाई दुःख परिरहेको छ, त्यो दुःखमा नि हामीले उसलाई यसो भुलाउँदै होइन सुक्खा पनि दिँदैछौँ अलिअलि। ओ भरत दा, सुक्खा दिँदैछौ अलिअलि कि दिएको छैनौ?
के?
तपाईँलाई सुक्खा।
कस्तो सुक्खा?
सुक्खा दिँदैछौ तपाईँलाई कि दिएको छैनौ भने? दुःख परिरहेको बेलामा सुक्खा दिँदैछौ?
एकदम एकदम रिल्याक्स, हल्का। मन त अलिक भुलिन्छ खबरहरू आए बातमाऱ्यो यताउता गर्ने। त्यो गाडीमा यसो बसी बस्दा त पग्ला कोमामा जाला जस्तो हुन्छ।
सम्झेर बेसी।
सोचेर क्या, अब यसरी लोकल पनि आउँदैन हो।
एन्ड सित्राको अचार है यो।
भाउजू खानु न।
तर केलो नै साह्रो पऱ्यो क्या यो त।
चाहिँदैन प्लेटहरू, यसमै खान्छ।
बहिनी, यहाँ राखेर खाऊ, बिचरा राखेर खाऊ। पानी जल्दी पाइहाल्छ उता बाबा, पानी पाउनु, पानी राखेर खाऊ।
इस्कुसको जिब्रोबाट चाहिँ सुरु गरेँ है मैले।
अब खाँदैनस्?
दामी।
हो, त्यो चाहिँ मिठो हुन्छ।
ए, यस्तो रहेछ नि त है सिन है। यो अलिक दामी लाग्यो मलाई, कडा रहेछ नि यो। यस्तो कडा चाहिँ मजा आउँछ नि। दामी।
यो मिठो हो सित्राको अचार।
नाइस।
अब खाने अचार?
टोक्दै पछि दामी नाइसहरू भन्यो, हेर्नु न मजाको।
दामी रहेछ नि त।
त्यो बोक्रा तातिदिनु नि, त्यो फकफक आउँछ।
म तास्दिउँ बोक्रा?
उहुँ।
मिठो छ, यो इस्कुस मिठो छ।
दामी। एक एकवटा दुम्सी बजाएर चाहिँ अब फेरि हामी नै दुम्सी बजाएर एकछिन बसेर धेरै होइन बातहरू पनि गऱ्यौँ। भरत दाको उहिले उहिले कुराहरू, हामी पनि उहिले उहिले कुराहरू गऱ्यौँ। त्यो हुन्छ नि अब पहिला पहिला कुराहरू मतलब कुरा गरेर एकदम यादहरू ताजा बनायो। अनि संसारको पनि कुरा गऱ्यौँ, कता दुःख कता पिर त्यस्तैहरू होइन। अनि हजुरहरूलाई नि हामी हजुरहरूको बारेमा पनि धेरै कुरा गऱ्यौँ, कति राम्रो राम्रो हुनुहुन्छ हाम्रो फ्यामिली, धेरै सपोर्ट गर्नुहुन्छ भनेर। त्यसपछि हामी लिँदा चाहिँ रागा राइस यो चाहिँ होइन, यसमा आइटम थुप्रो छ हाम्रो। एन्ड यो हो हाम्रो रागा। एन्ड यो हो हाम्रो पिक। पिक चाहिँ उहाँले लिनुहुँदैछ, पिगको खुट्टा हो। हँ?
सुँगुर खुट्टा।
सुँगुरको खुट्टा। सुँगुरको खुट्टा चाहिँ हाम्रो भरत दाले चाहिँ के पनि लिनु भएन, एकदम अहिले दहीसँग मात्र छ। किन हो भरत दा, भनिदिइहाल्नु पऱ्यो।
अलिकति पेट गडबड।
भरत दालाई पनि धेरै नै दुःख परिरहेको छ, तर अब सधैँभरि दुःख नै भनिरह्यो, अब त्यही नै त्यसमै गइरह्यो भने आफूलाई झन् धेरै नै प्रब्लम हुन्छ होइन, प्रब्लममाथि प्रब्लम हुँदै जान्छ। त्यसले गर्दा नसुर्ताउनु भइहाल्छ भनिरहेको छु मैले होइन। बिस्तारै बिस्तारै सबै नै राम्रै हुन्छ नि, के छ र होइन, त्यस्तै हो। अनि आपाले चाहिँ लिनु भएन, आपा इस्कुस खाएर सलक्कै भयो अरे, अलि भरे भरे लिनुहुन्छ अरे होइन। ओके, ले है त सबैजना खायो सबैजना।
ओके।
ल, अरू सबै सुरु पनि गरिसक्यो, म त अलिक बेसी बोल्छु ल, त्यसले गर्दा। ल, लिएँ। आगोमा बनेको है, एकदम इस्कुस फिट भएको यसमा पनि। आमा। मिट ट्राई गरौँ है। कस्तो हो भनिदिनु पऱ्यो नि। लाजवाब हो, मुखले हो। लाजवाब। अनि यहाँ चाहिँ दही पनि छ, बडो मिठो रहेछ। अघि मैले टेस्ट गरेको थिएँ, यो चाहिँ अहिले एकछिनमा खान्छु, मासुसँग मिसाउँदिनँ म है। ल, हामी फटाफट लिँदै गर्ने हो, थपी थपी छ यहाँ त हो। खानापिना खाएर चाहिँ डम्मै भयो, एकदमै मजा आयो क्या। हल्का भाँडा मात्रै धुवायो भाउजू र ढोलु भएर चाहिँ हो। पम्पीले गर्छु कि गर्छु भन्दै थियो, तर दुईजनाले भाउजू र ढोलुले दिएन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, अब भाइ तिमीले मैले पकाएको कस्तो कस्तो चिजहरू खाएको छौ भनेर चाहिँ मलाई भन्छ क्या भरत दाले नि। आज चाहिँ म यस्तो चिज खुवाउँछु भाइलाई, पकाएको मात्रै देखाएर म तिमी छक्कै पार्छु भने क्या। त्यो के हो भनेर सोद्धाखेरि चाहिँ इस्कुस चाहिँ तपाईँको बुढोले यो ढकनीमा मात्रै पकाइदिने अरे, केही पनि नगरेर, आगोहरू बाल्दैन अरे हो, आगो पनि बाल्दैन अरे, अन्ली खरानी, डेक्ची, के छ त्यसको भित्र, डेक्चीभित्र सुप छ होइन, यसको माथि मात्रै पकाउँछु भन्दैछ हो। लु भनिदिनु पऱ्यो सेफ।
ए, एकदम यो पाक्न आँट्यो। भरे पाक्छ यो, 5:30मा चाहिँ ओके हुन्छ।
पकाइदिन्छ यस्तोहरू पनि। यो पकाउनुको लागि चाहिँ कतिवटा कमेन्ट लु भन्नु पर्यो, पक्का हुँदैन?
हुँदैन, यसमा हुँदैन, यसमा हुँदैन कमेन्ट। यो
ओके लु ठिक कुरा गर्दै। त्यही हो अब हल्का रमाइलो होइन, एकदम अब इभिनिङ टाइम 3:30हरू भइसकेको छ। अनि यहाँनिर हेर्नु नि हजुर, अर्ग्यानिक साग हेर्नु, साग छ होइन, अब जतिलाई खानु मन पऱ्यो क्र्याक्क भचायो, वासिङ गऱ्यो, मजाले फ्राई गऱ्यो खायो होइन।
हाम्रो सागहरू देखाइदिनु।
वाह हरियाली साग, यहाँ यो टमाटरको बोट, यहाँ पनि छ है साग।
हाम्रो त छैन उनीहरूको
यो के खोर्सानी हो? अस्ति नै देखाएको थिएँ मैले हजुरहरूलाई। खोर्सानी त सबै टिपिसकेको छ है भाउजू।
टिपे नि,
ओके
टिपेर पनि घरतिर पठाइदिएछ त मैले भाइको घरमा एक बोतल
साला पम्पीले फेरि हेर्नु सुप मात्रै सी गरिदिँदो रहेछ। वाह अलिक खोला त, ए हेर्नु कस्तो सेतो भएको छ। अब यो बिस्तारै हिट भयो जस्तो। यो चाहिँ हाम्रो बेलुकाको हो, यसलाई एकपल्ट फेरि भगभग उमालेपछि झन् दामी निक्लिन्छ यसबाट होइन पम्पी? ढोलु पानी कतिको चिसो छ?
छैन चिसो, छिटो धोएको त अहिले भरे यो भएपछि चिसो भइहाल्छ।
नर्मल? ओके। ढोलु र भाउजूले चाहिँ बर्तन साफ सफाइ गरिसकेर थन्का मन्का गरेर चाहिँ फेरि हामी लाग्दैछौँ पाँचजना चाहिँ। भरत चाहिँ घरमा एकछिन बस्दै गर्ने अरे होइन, आज फेरि थार लिएर हल्का हो। भाउजू अगाडि छ, यतापट्टिको सखर जाने डर लाग्यो भन्दैछ भाउजूले, किनभने एकपट्टि पहिला के गरिदिएको अरे भाउजू भनिदिनु नि,
सकेको।
के सकेको भनिदिनु नि।
दादाको कुनै के हो सक्खर है उकालोमा
त्यो चाहिँ कसले गर्दा?
मैले गर्दा मोटो बेसी भएर टायर त ऊ माथि पड्केको
टायर पनि पड्क्यो भनेको होइन? सुनिहाल्नु भयो, पहिला त बोजूले टायर पड्काइदिएछ भरतदाको, त्यसपछि सकर पड्काइदिएछ।
डेलोको घरमा
अब अहिले त अलिक तर त्यति बेला अझै हेभी थियो होला नि त वेट होइन त्यति बेला?
200 केजी अहिले त 90 केजी जस्तो होला हौ।
अहिले 90, पहिला 200 हुँदैछ, भाउजूले टाकटुक पड्काइदिएको रहेछ हो। साह्रो छ नि फेरि है। लु पुगिहाल्यौँ है हामी दोकान। नमस्कार छ है कृष्ण सर, पुरै छ त क्यालकुलेटर ठटाइ त, भनेपछि जटै छ बिक्रीबट्टा।
नमस्कार, नमस्कार।
म्याडमलाई पनि नमस्कार। सन्चै हुनुहुन्छ हजुरहरू? ल यहाँ चाहिँ अब एकदमै भिडभाड बनाइरहेको छ हामीले।
बटारे हेर्नुहोस्।
अब के किन्यो?
मोटो होला, लिनुहोस्।
हँ ओके, ए बथारे अरे अब चियासँग फेरि हो। दामी भयो सबै।
भयो है यति नै है, भयो त।
गरिदिनुहोस् क्यालकुलेटर, क्यालकुलेटर घुमाउनुहोस् तपाईँको।
घुम्यो। ए आजको म्याच भएको छ मिसलाई मेरोबाट।
हवस् सर, हवस्, हुन्छ, thank you, हुन्छ, thank you. के चाहिँ आमा गिफ्ट हो यो चाहिँ,
आज चाहिँ खानुहोस् अहिलेदेखि नै।
हामीले के पाएको यो?
यो के भन्नु, लस्सी दही भन्नु न है।
ओके लु, कृष्ण सरबाट फ्रीमा हामीले एउटा लस्सी चाहिँ आज लग्यौँ है। हुन्छ, thank you है। ल अब सर र घरपट्टि पुग्ने है। आमा भाउजू गाडी लच्क्यो है।
लस्किन्छ गाडी त अन्त म चढ्दिनँ त।
के हो कहिले त खाउँ म पनि लस्सी लि है त।
क्या मिठो भएछ नि। ओ वाउ, दामी है, क्या मिठो भयो। खानु भाउजू पनि।
मटर
आमामा हेभी क्रिमवाला रहेछ नि। हिँड्नु भाउजू पक्का?
पक्का अस्ति तलको
ल दोकानबाट लिएको चाहिँ हामीले बटारे चाहिँ अब लिँदैछौँ मजाले चिया।
यसो छुटाउनु सघाटी दिन्छु।
अनि हाम्रो पम्पीले त तातो तातो सुप पनि उडाइहाल्यो। आमा सुप हेरिहाल्नुहोस् ल पम्पी, कस्तो रहेछ भनिदिनुहोस् पऱ्यो नि त अन्त।
दामी, बढिया।
भयानक है। ओके भरत पनि अलिक सन्चो भएर दबाई खाएर एक दिन पुरानो पाएँ हामी गएर आउँदा, हामी आउँदा वाक्कै लागेन ल।
अलिकति कहाँको वाक्य हो, कस्तो हट्टै
होइन एकछिन जाँदा सुन्ने भएको थियो होला नि त।
एकछिन रिल्याक्स पनि भयो नि।
कि जानु कि जानु
कहाँ
लु है त बटारेको मजा लिउँ है त, के छ र जिन्दगीमा खाने त अब। बलियो रहेछ। अलि बेलुका खान्छु म चाहिँ। चिया र बटारे सकेर चाहिँ अब चाहिँ हामीले यहाँनिर चाहिँ घिउमा कटिङ हुँदैछ, हेरिसक्नुहुन्छ हजुरले। यो भित्र चाहिँ के के छ अरे भरे त भनिदिनु पऱ्यो स्याट्टै।
यसमा अदुवा लसुन होइन, अलिकति आँटा, अलिकति भात, अन्त किमा, त्यस्तै छ।
स्याट्टै। यो चाहिँ के को अन्डा?
यो भैँसीको
लाङ्सा? ए भैँसीको हो?
लाङ्सा होइन भैँसी।
ओके भैँसीको हो डल्लै, म त लाङ्सा सम्झिरहेको थिएँ।
बफको
अलिक कटिङ मात्रै देखाइदिनु।
बफ हो यो, सबै बफ।
कटिङ हल्का हुँदैछ नि कटिङ।
यो चाहिँ कसरी बनायो फर्स्ट सुरु चाहिँ के के गरेर भनिदिनु पऱ्यो तपाईँले।
अब यो चाहिँ त्यो सबै मसलाहरू फिट्यो होइन,
होइन हौ, फर्स्ट अन्डाहरू लिएर के गर्यो?
आन्द्रा धोयो होइन, यसलाई उल्टा बनायो, बोसे आन्द्रा हो यो। त्यहाँदेखि चाहिँ मैले हालेको यसमा मरमसला, किमा।
किमा त्यसमा के के फिट छ अरे?
अदुवा लसुन।
अदुवा लसुन।
अलिकति आँटा।
नमक।
अन्त अलिकति भात, हल्का नमक।
नमक। ओके। अन्त यहाँ चाहिँ अब यो चाहिँ फ्राई हुन आँटेको छ हाम्रो, तवा बसिसकेको छ, तेल मात्रै लोड गर्नु छ होइन?
बस।
त्यहाँदेखिको चाहिँ उसिनिकन उयो गरेको होइन बर्दा?
बस, त्यहाँ चाहिँ बोइल गरेर।
ए, त्यसरी भन्नु नि
चट्ट झुन्डाको।
त्यहाँबाट चाहिँ झुन्डाको।
हल्का स्टिम गरेर त्यहाँ चाहिँ झुन्डाएर अलिकति सुकेर चाहिँ अब यसलाई फ्राई दिनु आँटेको छ।
फ्राई दिनु।
अब यो चाहिँ कस्तो चाहिँ हुँदो रहेछ खाँदाखेरि मात्रै चाल पाउँछ।
मिठो हुन्छ।
ओके हुन्छ बस। यो चाहिँ ओके हो कि?
यो चाहिँ के अरे?
यो चाहिँ ओके हो कि?
लाङ्साको त हाम्रो त्यो सुप मात्रै हो।
सुप मात्रै हो।
ए, म त लाङ्साको यो हो सम्झिरहेको थिएँ नि त।
अब लाङ्सेको भए त म
अन्त यो जुन चाहिँ सामानहरू ढोलु र पम्पीको थियो नि त होइन, म चाहिँ मजाले रेस्ट गरेको थिएँ किनभने भ्लग मेरो अलरेडी थियो।
सबैजना खानु परेन के हो?
2 डेज त मैले भ्लगै गरेन। रिल्याक्स, फेरि आजदेखि स्टार्ट होइन। आइस चल, अब छै छै होला होइन?
अब चाहिँ छै हुन्छ। भोटे रिफाइन।
ब्लूमा फेरि होइन, ब्लूमा है।
ब्लूमा हल्का तातो न्यानो भएर होइन।
सानो गिफ्ट मात्रै आएको है, भन्नु चाहिँ भएन है।
बस। सानो गिफ्ट अब यहाँ भाइहरूकैबाट गिफ्ट हो सानो।
पम्पीकोबाट हो।
पम्पी बहिनीकोबाट।
हल्का होइन?
जाडोमा बा साह्रै जाडो हुन्छ भनेर बहिनीले हो न्यानो खालको।
फ्राईको लागि चाहिँ हाम्रो घिउमा रेडी भइसकेको छ। यो रातो रातो चाहिँ धुलो खोर्सानी मात्रै अरे हो। आमामामा। बढिया। यो हो नि त दा है।
फ्राई चाहिँ होइन।
यसरी आगोमा पकाएको खाना चाहिँ ओभरै मजा आउँछ।
ओभर टेस्टै अलग छ।
है? दामी फ्राई हुन्छ। बेसी आगो हुँदैन होला नि।
हुँदैन।
यो के हो?
एक दुईवटा त अब त्यो झर्छ नि माथि।
ए हो।
यो फेरि के भयो भने नि, यो बिहान बनायो, अहिले फ्राई भयो नि त। खासमा भने हिजो बनाएको भए चाहिँ त्यो जाम हुन्थ्यो क्या।
होइन त, फ्रेस राम्रो नि त।
फ्रेस।
फुटेन भने नि, होइन? नुनहरू सबै हालेको छ नि यसमा है?
एकदम।
ल्याउनु त एउटा हेरौँ। तातो होला नि त हौ फेरि, यो निकाल्नु पऱ्यो। ले।
ओके। हँ? दामी।
क्रन्ची यस्तो हुनुपर्छ नि।
फ्राई चाहिँ है।
दामी। चटनीसँग त अब यो त है?
बबाल।
खाऊ।
हुन्छ।
क्या मिठो। स्पेसल, स्पेसल, गरम, गरम, गरम। यो खाएर चाहिँ भन्नु पऱ्यो अरे कतिको फ्राई गर्नुपर्ने, अलिक डिप गर्नुपर्ने, अलिक ठिकैको भयो कि के भयो भनेर चाहिँ भन्नु पऱ्यो अरे। फर्स्ट लटको चाहिँ अलिक फुट्यो, अब सेकेन्ड लटको दामी आउँदैछ। योसँग चाहिँ नि
बासी हो भने चाहिँ नि मिठो हुन्थ्यो त।
यो चाहिँ बासी हुनुपर्छ खासमा, एक दुई दिन चाहिँ राख्नुपर्छ लोड गरेर।
भोलि फ्राई गरेर खाँदा हुन्छ।
ए हो।
यो चाहिँ तातो बनाएको, तातै फ्राई गरेको नि।
ल अविरल खाऊ। खै हेरौँ त्यो के को अचार हो?
यो डल्ले लसुन।
ओके, यहाँ भाउजूले बलेक पनि रेडी गरिदिनु भएछ।
यतिको फ्राई ठिकै छ।
ठिकै छ है?
ठिकै छ।
अब यहाँ चाहिँ भरत दाले चाहिँ बनाउनु हुँदैछ केराको पातभित्र चाहिँ राखेर रोटीलाई बनाउनु हुँदैछ एकदमै होइन, भुक्रो मात्रै सेकाएर। त्यसको रोटीको नाम चाहिँ के अरे? केरा भुके रोटी अरे होइन?
केरा भुके रोटी।
हो कि होइन?
केरा भुके रोटी।
यस, केरा भुके रोटी कसरी बनिन्छ हेर्नु अब। माडा मात्रै हेर्नु अब यो बेलै पर्दैन अरे यसलाई फेरि अब बुढोले भनेको होइन?
यो घुमाइ मात्रै हो।
घुमाइ मात्रै अन्त है यो खालको घुमाइले त अन्त चाल पायो भने त उठाउँछ है त तपाईँलाई।
थिचाइ मात्रै। उठाउँछ नि।
केराको पात हामीले यो लिएर पनि एकदम धुइधाइ गरेर होइन, यसरी अब रोटी यहाँ फिट हुँदैछ।
फिट भयो।
एकदम हात सात धोएर एकदम मजाले होइन।
बस, अब हालिदिने तन्दुरीमा एकछिन हल्का होइन।
त्यति मात्रै हो।
बस।
अनि पाकेपछि चाहिँ केराको पत्ताको हेर्नुहोस् न कलर चेन्ज भयो कि। हेत्तेरिका अन्त है। कहाँ सिकेको तपाईँहरूले यो चाहिँ?
यस्तै अटोमेटिक हो, अब आफ्नै हो।
ए हो।
आइडियाहरू।
भनेपछि यस्तो खालको रोटी चाहिँ तपाईँले हप्तामा कति खेप खान्छ केराको पत्तामा पकाएको?
बाउले प्रायः यस्तो खान्थ्यो नि त कि।
पहिला?
पहिला पहिला।
आजकल बनाइदिँदैन?
आमाले बनाउन्थ्यो यस्तोहरू।
ए हो।
पत्तातिर बनाउँथ्यो, त्यो देखेर।
अर्ग्यानिक स्टाइलमा।
त्यो देखेर।
ओके, ल, यो हाम्रो मजाले पाक्दैछ भित्र होइन। यहाँ फेरि अर्को बनिनु थाल्यो। हाम्रो एउटा चाहिँ केराको पत्ताबाट पाकेर निक्ल्यो, अर्को यहाँ पसिसकेको छ हो। यो चाहिँ अब कस्तो चाहिँ भएछ, जस्ट टेस्ट चाहिँ गरौँ। अच्छा, अच्छा, अच्छा। केले केले केरामा पत्ताको रोटी हाँगा।
ल।
ङा सौई।
क्रन्ची पो छ। अनि केले केले भनेको चाहिँ के अरे भाउजू?
सबैजना भनेको।
सबैजना रोटी लिएँ है मैले भनेको त्यो चाहिँ। आमामा।
ङा सासे ल भनेको, म खाएको ल भनेको।
त्यो सुपसँग।
कस्तो भएछ भाइ?
आमामा, के भन्नुभयो अब यता? केरा मात्रै खाएको जस्तै याद आउँदैछ। बनाना खाइदिइरहेको।
दादा, अलिक भुक्रो बनाऊ, आगो बनाऊ, दाउरा हाल।
ल।
माथिबाट।
ट्राई गरौँ।
अन्त।
क्या मिठो भयो साँच्ची यहाँ।
दामी हुन्छ नि, टेस्ट दामी हुन्छ। अर्कै हुन्छ टेस्ट।
हो।
क्या मिठो है? ला, मैले जुठो पो हाल्यो त। त्यो साइड साइड चोकाइछ नि त। दामी भएछ।
नचलाइ न हौ, खाताखुती।
केरा पत्ताको उयो पनि बस्छ।
खोल्यो उता हेरौँ। केराको पातको छाप।
टेस्टै दामी।
अब यहाँ भरोदाकोमा यही चिजहरूको मजा लाग्छ कि हामीलाई।
नयाँ नयाँ जे पनि खानु
होइन, नयाँ नयाँ चिज पनि हो, मतलब विन्टर छ होइन, विन्टरमा अब हुन्छ नि तातो, अब चुल्हाकै छेउमा बस्छौँ हामी मजाले, यो चुल्हामा पकाएको चिजहरू खानु पाउँछौँ, दामी क्या। Thank you भरोदा।
ओके।
नाइस। अर्को केराको पत्ता आइसक्यो हाम्रो, फ्याट्लाक्क पल्टाउनु त। आम्मा।
यो साफ गरेको हो नि त फेरि।
वासिङ मात्रै भएको अन्त यत्तिको कटिङ गऱ्यो भने त लुगाहरू पनि तपाईँले चाहिँ कुन दिन बनाउँछ जस्तो लाग्दैछ है म। हँ? खाना छोडिदिएर अब स्वेटरहरू बनाइदिइरहेको विन्टरमा। यो चाहिँ वाटरप्रुफ हो, केराको पातको भनिदिइरहेको। आम्मा।
ज्याकेट।
हो। साथै भित्र मात्रै देखाइदिनु त अलिकति कस्तो भएर कुक हुन्छ भनेर खोलेर। यसरी हुँदैछ बिस्तारै होइन, मतलब नडढिकन। रोटी पनि हामीले पोलिसक्यो, सुप पनि तातो छ। अब चाहिँ हामी लाग्यो त खानु है त। केरा पत्ता भुके रोटी। साला नाम फेरि हो, भरोदालाई नामै थाहा छैन रहेछ, मैले राखिदिएको केरा पत्ता भुके रोटी। यहाँ फेरि पुरै हाहा हुँदैछ।
खाऊ, खाऊ।
गरम गरम केरा भुके रोटी आयो। अब चाहिँ हामी बसिसकेको छौँ एकदमै डिनर गर्नु, एकदमै दामी सुप है। अब यो सुपमा चाहिँ हाल्नु पर्यो अलिकति धनियाँ पत्ता अनि प्याज होइन, यसरी फरर। यहाँ चाहिँ स्पेसल रोटी हजुरले हेर्न सक्नुहुन्छ है, केराको पातको छाप एकदमै होइन। आपाले त अघि नै खाइहाल्नु भयो खाना। कस्तो थियो आजको खाना चाहिँ भनिदिनु पर्यो।
आज एकदम, आजको चाहिँ दामी।
स्पेसल थियो?
एकदम।
के चाहिँ दामी लाग्यो सबभन्दा दामी चाहिँ?
मलाई चाहिँ यो चाहिँ दामी लाग्यो।
यो भनेपछि यो एक नम्बर सुँगुरको। अरू चाहिँ मन परेन?
अरू खाएँ।
त्यो चाहिँ मन परेन?
त्यो जुन चाहिँ त्यो उयो झुमा थियो नि, झुमा त दामी भएको थियो।
लु, त्यसो भने हामी लिएर ल आपा।
लु, लु, लु।
हुन्छ, हुन्छ।
लु, एकदम।
लु, खाऊ, सबैजना खाऊ है। सुप चाहिँ लिएँ है। बस्नु
के म त, के हुन्छ?
ए, लिए।
अब उयो नगर ल, अर्को ल्याउँछु नि म।
काकाले यो लटपट हुन्छ।
म अर्को ल्याउँछु नि।
खायो अब रोटी?
नान रोटी बनाउनु पर्छ नि।
नान रोटी बनाउनु पर्छ, नान रोटी।
यो त नान रोटी भन्छ।
बढिया।
केराको पत्ताको भुके रोटी हो त।
अब हामी भटाभट लिइहाल्ने है। हामीले त मस्त खाना खायो एकदमै, हुन्छ नि अर्ग्यानिक, त्यो के अरे केरा पत्ता भुके रोटी पनि खायो, एकदमै स्पेसल भरोदाको हातको, एकदम खुसी लाग्यो। अनि एकदमै दामी सुप खायो हामीले गरम गरम, एकदम रिल्याक्स पनि भयो। आपा त खाएर सुतिहाल्नु भयो। अनि आफ्नो आफ्नो भाषामा चाहिँ हजुरलाई नमस्ते भन्ने पहिला हाम्रो भरोदाकोबाट, लु भरोदा भनिदिनु पर्यो।
सेवानि सबैजनालाई।
यस, लु भाउजू।
कुजुजङ्बु सबैजनालाई।
यस।
जोजोलापा।
यस।
टासी देलेक। सेवानि।
मेरोबाट चाहिँ हजुर सबैलाई फ्याफुल्ला है। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। भरोदा यता आउनु पऱ्यो बाई बाई भन्नुको लागि। अब हामी यहाँबाट सररै घर जाने हो। मजाले ल्यान्डिङ भरोदाले ड्रप गरिदिनुहुन्छ होइन। उयो मेरो क्याप पनि देऊ। पम्पिलालाई धेरै नै खोकी चल्दैछ हो। अनि लु भनिदिनु पऱ्यो सबैले नै bye bye. Yes, thank you for watching this video. Okay, bye bye, take care, love you YouTube family.